आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत 14 गते शनिबार, मार्च 28 तारिक 2026, चैत शुक्ल दशमी तिथि। आज नेवा दिवस मनाइँदैछ। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। बालेन प्रधानमन्त्री बनेपछि पुर्ख्यौली गाउँ एक डाँडामा दीपावली, 5 क्विन्टल लड्डुले यात्रीको मुख गुलियो पारियो। बालेन प्रधानमन्त्री बनेसँगै नयाँ मन्त्री परिषद पनि गठन। पहिलो मन्त्री परिषद बैठकमा जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय। सरकारको पहिलो निर्णय ओली लेखक सहित 4 जनामाथि तत्काल कारबाही अगाडि बढाउने, ओली र लेखकलाई पक्राउ गर्ने बारे छलफलमा गृहमन्त्री गुरुङ। मन्त्री परिषदको निर्णय प्रतिशोधपूर्ण रहेको एमालेको ठहर। प्रतिवेदन कार्यान्वयनको नाममा धरपकड भए मुलुक द्वन्द्वमा जाने एमाले नेता महेश बस्नेतको चेतावनी। बालेनलाई प्रधानमन्त्री बनाउन पाउँदा आफूलाई गर्व लागेको रासोपा सभापति रवि लामिछानेको भनाई। प्रधानमन्त्रीमा कुनै आलो पालो नहुने जिकिर। सरकार नागरिकसँग गरिएका बाचा पूरा गर्न सक्षम रहेको भनाई। बालेन प्रधानमन्त्री बनेपछि कर्मचारीलाई रासोपाले भन्यो दलको प्रभावमा नपरी जनताको सेवामा समर्पित हुनु। राष्ट्रिय झण्डा अगाडि पूजा गरेर बालुवाटार प्रवेश गरे प्रधानमन्त्री शाह। प्रधानमन्त्री बालेनको शपथ समारोहमा 5 पूर्व सरकार प्रमुख सहभागी, ओली भने अनुपस्थित। बालेन र नयाँ सरकारलाई अमेरिकाको बधाई। बालेनलाई बधाई दिँदै चीनले भन्यो सहकार्य सुदृढ बनाउन तयार छौं। बालेनलाई पाकिस्तान र भारतका समकक्षीको पनि बधाई। मोदीले भने तपाईसँग मिलेर काम गर्न उत्सुक छु। प्रधानमन्त्री बनेका बालेनलाई ओलीले फेसबुकबाटै दिए बधाई। कंग्रेस सभापति थापाले सामाजिक सञ्जाल मार्फत दिए बधाई। कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले पनि दिए बालेनलाई बधाई। बधाई दिँदै कुलमानले भने सुझाव र खबरदारीमा रचनात्मक भूमिका रहन्छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङद्वारा पदभार ग्रहण, सबै कामहरू एकद्वार प्रणालीबाट अघि बढाउने पहिलो निर्णय। सुदनले भने सरकारका निर्णय कार्यान्वयन गर्दिन भन्ने छुट कसैलाई पनि छैन। पदभार सम्हाल्दै कानून मन्त्री सोभिता गौतमको पहिलो निर्णय, बलात्कार र यौनजन्य हिंसा सम्बन्धी कानूनहरू संशोधन गरिने। स्वर्णिमको पहिलो निर्णयले शुभारम्भको संकेत गरेको पूर्व अर्थमन्त्री खनालको टिप्पणी। 5 वर्षभित्र सबै युवालाई सिपयुक्त बनाउन 1 महिनाभित्र योजना ल्याउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको भनाई। बालेन सरकारमा 5 महिला मन्त्री बने, सीतावादी बनिन् समुदायकै पहिलो मन्त्री। रासोपाका सांसद डाक्टर अमरेश सिंह भन्छन् सांसदकै रूपमा देश र जनताको सेवा गर्नेछु। महान्यायाधिवक्ता सविता भण्डारी बरालले पदबाट राजीनामा दिइन्। 6 महिनापछि घर फर्किएकी सुशीला कार्कीलाई लिन दौडिँदै आयो पप्पी। 2 पटकसम्म पोखरा विमानस्थलबाट विस्थापित गणेश बने पर्यटन मन्त्री। कंग्रेसका बिग फाइभले नवनिर्वाचित सांसदलाई प्रशिक्षण दिने। पर्यटन विकाससँगै जैविक विविधता जोगाउन प्यारा तालको संरक्षण गरिँदै। सङ्खुवा सभा अस्पतालमा डायलासिस सेवा सुचारू। विश्व शान्तिको कामना गर्दै बेनी स्थित कालीगण्डकी नदी किनारमा 2 करोड 50 लाख दीप प्रज्वलन। बाढी आएपछि बीपी राजमार्ग अवरुद्ध। इरानको ऊर्जा संरचनामाथिको आक्रमण थप 10 दिनका लागि रोक्ने ट्रम्पको निर्णय। ट्रम्पले मध्यपूर्वमा थप 10,000 सेना पठाउने विचार गर्दै। प्रधानमन्त्री कप क्रिकेटमा मधेस र सुदूरपश्चिम विजयी। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। शुक्रबार दिउँसो 2:30 बजे जलेश्वर सम्सी सडक खण्डको एक डाँडामा छुट्टै रौनक रहेको थियो। सडक भएर आवजावत गर्ने पैदल यात्री, साइकल, मोटरसाइकल, बस र ट्र्याक्टर लगायतका सवारी साधन रोकेर गाउँलेहरूले सबैलाई एक एकवटा लड्डु वितरण गर्न व्यस्त देखिन्थे। गाउँलेहरूको मुहारमा छुट्टै चमक र उत्साह थियो। यो खुसियाली रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन देशको प्रधानमन्त्री नियुक्त भएको अवसरमा थियो। महोत्तरीको एक डाँडा बालेनको पुर्ख्यौली गाउँ हो। बालेनले शुक्रबार मध्याह्न 12:34 बजे राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हाले लगत्तै गाउँमा उत्सव सुरु भएको हो। मिठाई बाँडिरहेका स्थानीय युवा दिनेश भण्डारी भन्नुहुन्छ, हाम्रो गाउँको छोरो प्रधानमन्त्री बनेको उत्सव हो यो। दिउँसो 12:30 बजेदेखि नै हामीले लड्डु बाँडेर यात्रुहरूको मुख गुलियो बनाइरहेका छौँ। बालेन बाल्यकालमा पुर्ख्यौली घर आउँदा त्यहाँका केटाकेटीसँग खेल्ने गरेको स्मरण गर्दै स्थानीयहरू आज गौरवान्वित बनेका छन्। मिठाई बाँड्ने भिडमा भेटिएका 75 वर्षीय स्थानीय नुर मोहम्मद नदाफले बालेन प्रधानमन्त्री बन्नु आफ्नो गाउँका लागि मात्र नभई पुरै क्षेत्रका लागि गर्वको कुरा भएको बताउनु भएको छ।
नवगठित सरकारको पहिलो मन्त्री परिषद बैठकले गएको भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको घटनाको छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको बैठकले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनले कारवाहीका लागि सिफारिस गरेका मध्ये सुरक्षा निकायका हकमा अर्को अध्ययन समिति गठन गर्ने र अन्यको हकमा तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको हो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ लगायतलाई कारवाही सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको यो प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय भएको थियो। बैठकले नवयुवा आन्दोलन लगायत विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेकाहरूलाई श्रद्धाञ्जली दिने निर्णय पनि गरेको छ। साथै बैठकले सरकारको प्रवक्तामा शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई तोक्ने निर्णय पनि गरेको छ। यसैबीच जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन हुने भएको छ। प्रधानमन्त्रीमा बालेन्द्र शाहले पद बहाली गरेपछि बसेको पहिलो बैठकले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तत्कालै कार्यान्वयन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बताउनुभयो। तर सरकारले आयोगको प्रतिवेदन सबैको हकमा भने कार्यान्वयन नगर्ने भएको छ। जुन निर्णय अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 4 जना विरुद्ध मात्रै कारवाही अगाडि बढ्ने भएको छ। ओली सरकारकै गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि दुवाडी र काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छवि रिजालको हकमा कार्यान्वयन गर्न सरकारले सम्बन्धित निकायमा लेखी पठाउने निर्णय गरेको छ। आयोगले ओली र लेखकलाई मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अनुसार कारवाही गर्न सिफारिस गरेको छ। दफा 181मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुर सम्बन्धी व्यवस्था छ। त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने उल्लेख छ। तर यस्तो कसुर दफा 177 र 178 र 179 को अवस्थामा बाहेक हुनुपर्छ। जाँचबुझ आयोगले ओली र लेखकको हकमा यी दफामा उल्लेख भएको जस्तो अवस्था विद्यमान नदेखिएकाले कैद र जरिवाना गर्न सिफारिस गरेको छ। तत्कालीन आइजीपी चन्द्र कुबेर खापुङलाई पनि यही कसुरमा कारवाही गर्न सिफारिस गरेको थियो, तर उनको हकमा अध्ययन नगरी प्रक्रिया अगाडि बढ्ने छैन। अर्को दफा 182मा हेलचेक्राई गरी ज्यान मार्न नहुने सम्बन्धी व्यवस्था छ। कसैले हेलचेक्राई पूर्ण कुनै पनि काम गरी कसैको ज्यान मार्न हुँदैन र त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने उल्लेख रहेको छ। यो दफा अनुसार दुवाडी र रिजाललाई कारवाही गर्न सिफारिस रहेको छ। यसैबीच ओली र लेखकलाई पक्राउ गर्ने बारे छलफलमा गृहमन्त्री सुदन गुरुङ व्यस्त रहनु भएको छ। जेनजी आन्दोलनका अगुवा प्रतिनिधि रहनुभएका सुदन अहिले गृहमन्त्री बन्नुभएको छ। उहाँले मन्त्री बन्नु अघि पनि ओली र लेखकलाई कारवाही गर्नै पर्ने माग राख्दै आउनु भएको थियो। अहिले उहाँ कार्यान्वयन गर्ने ठाउँमा पुगेपछि सरकारको निर्देशन अनुसार तत्कालीन सरकार प्रमुख र गृहमन्त्रीलाई पक्राउ बारेको छलफल थाल्नु भएको हो। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय प्रतिशोध पूर्ण रहेको भन्दै फिर्ता लिन माग गरेको छ। एमाले महासचिव शंकर पोखरेलले सामाजिक सञ्जालमा लेख्नु भएको छ, मन्त्री परिषदको प्रतिशोध पूर्ण निर्णय फिर्ता गर। मन्त्री परिषदले गौरी बहादुर कार्कीको संयोजकत्वमा बनेको उच्चस्तरीय जाँचबुझ आयोगका सिफारिसहरू तत्कालै कार्यान्वयन गर्ने निर्णय गरेको छ। एमाले भने कार्की आयोगको प्रतिवेदनलाई पनि पूर्वग्राही भनेको छ। यसैगरी नेकपा एमालेका सचिव महेश बस्नेतले गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा सरकारले धरपकड गरे मुलुक द्वन्द्वतर्फ जाने चेतावनी दिनुभएको छ। रासोपा संसदीय दलका नेता बालेन्द्र शाहको नेतृत्वमा गठन भएको मन्त्री परिषदको पहिलो बैठकले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। प्रतिवेदन कार्यान्वयन गर्दा पहिले आयोगले कारवाहीका लागि सिफारिस गरेका सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गर्ने र त्यसपछिको सिफारिस बमोजिम अघि बढ्ने निर्णय भएको छ। सुरक्षा संयन्त्र बाहेक अन्यको हकमा भने आयोगले गरेको सिफारिस तत्काल कार्यान्वयन गर्ने निर्णय भएको छ। बालेन नेतृत्वको सरकारले पहिलो क्याबिनेट बैठकमै जेनजी घटना जाँचबुझका लागि गठित कार्की आयोगको प्रतिवेदनबारे निर्णय गरेछ। सुरक्षाकर्मीको हकमा अध्ययन समिति गठन गर्ने तर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूको हकमा भने सोझै कार्यान्वयन गर्ने कुटिल र षड्यन्त्रपूर्ण निर्णय गरेको भन्ने सुनियो। बस्नेतले लेख्नु भएको छ, कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा यदि सरकारले धरपकड र राजनीतिक बदला लिन खोज्छ भने उसको पहिलो गाँसमै ढुङ्गा पर्ने मात्र होइन, देशलाई पुनः द्वन्द्वतर्फ धकेल्ने खोजीमा पैदा गर्छ, उहाँले भन्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टी संसदीय दलका नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाउँदा गर्व लागिरहेको बताउनु भएको छ। सभापति लामिछानेले सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री बालेनले 5 वर्ष मात्र नभई त्योभन्दा लामो समय काम गर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीमा कुनै आलो पालो नहुने समेत बताउनु भएको छ। सभापति लामिछानेले भन्नुभयो, जनता माझ गरेको बाचा पूरा गरेका छौं, अब जनजीविकाका लागि काम गर्नुपर्ने दायित्व हामीसँग छ। लामिछानेले सरकार सञ्चालन भएसँगै पार्टीले नागरिकसँग गरेका प्रतिबद्धता कार्यान्वयनतर्फ अघि बढिसकेको बताउनु भएको छ। सभापति लामिछानेले सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीले चुनाव अघि आम नागरिकलाई गरेको बाचा पूरा गर्न सुरु गरिसकेको दावी गर्नुभएको हो। अब बाचापत्र मार्फत जनताको जनजीविकामा ठोस परिवर्तन ल्याउने जिम्मेवारी पार्टीमाथि रहेको उहाँले बताउनुभयो। उहाँले सरकार नागरिकसँग गरेका बाचाहरू पूरा गर्न अब सक्षम हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कर्मचारीहरूलाई कुनै पनि राजनीतिक दल वा समूहको प्रभावमा नपरी जनताको सेवामा समर्पित हुन अपील गरेको छ। वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बनेसँगै रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै विगतमा जस्तै प्रशासनलाई थर्काउने, डर वा त्रास सृजना गर्ने वा दलीय आडमा काम गर्ने संस्कृतिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। रासोपाले निजामती सेवाभित्र विभिन्न नामका समूह वा अभियानहरू सञ्चालन गर्ने र त्यस्ता गतिविधिमा पार्टी र नेतृत्वको नाम जोडेर भ्रम सृजना नगर्ने चेतावनी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालदेखि नै मुलुकको सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त, व्यावसायिक र जनउत्तरदायी बनाउनुपर्छ भन्ने स्पष्ट मान्यता राख्दै आएको छ। हालै सम्पन्न भएको आम निर्वाचनमा समेत निजामती सेवालाई तटस्थ, निष्पक्ष र व्यावसायिक बनाएर सार्वजनिक सेवा प्रवाह एवं विकास व्यवस्थापनलाई प्रभावकारी बनाउने गरी यस क्षेत्रको सुदृढीकरणका लागि केही बाचाहरू प्रस्तुत गरिएको विषय विदितै छ। विज्ञप्तिमा भनिएको छ, पछिल्लो समय निजामती सेवाभित्र विभिन्न नामका समूह वा अभियानहरू सञ्चालन गर्ने र त्यस्ता गतिविधिमा यस पार्टी र नेतृत्वको नाम जोडेर भ्रम सृजना गर्ने प्रयास भइरहेको सूचना तथा त्यस प्रकारका समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ भनिएको छ। महामन्त्री बुर्लाकोटीले निजामती प्रशासनभित्र गठन भएका कुनै पनि प्रकारका समूह, अभियान वा युनियन शैलीका संयन्त्रहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि प्रकारको आबद्धता, समर्थन वा संलग्नता नरहेको र कसैले हाम्रो पार्टी र नेतृत्वको नाम जोडेर आफ्नो स्वार्थ सिद्ध गर्न खोजेको भए त्यस्ता भ्रममा नपर्न पनि अपील गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह सरकारी निवास प्रवेश गर्नुभएको छ। शुक्रबार साँझ राष्ट्रिय झण्डा अगाडि राखेर पूजा आजा गर्दै प्रधानमन्त्री शाह बालुवाटारमा रहेको सरकारी निवासमा प्रवेश गर्नुभएको हो। यसैबीच प्रधानमन्त्री बालेनको शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरू सहभागी हुनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई सहभागी हुनुभएको हो। अन्तरिम सरकारका प्रमुख तथा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी पनि समारोहमा सहभागी हुनुभएको थियो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने समारोहमा सहभागी हुनु भएन। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउबा भने विदेशमा रहनु भएको छ। नेपालस्थित अमेरिकी दूतावासले प्रधानमन्त्री बालेन शाह र नयाँ सरकारलाई बधाई दिएको छ। शुक्रबार दिउँसो फेसबुक मार्फत दूतावासले नयाँ सरकारलाई बधाई दिएको हो। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह र नयाँ सरकारलाई हार्दिक बधाई दूतावासको आधिकारिक फेसबुक पेजमा लेखिएको छ। अमेरिका आपसी समृद्धि तथा क्षेत्रीय स्थिरतालाई अघि बढाउन नेपालसँग सहकार्य गर्न उत्सुक रहेको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहलाई चिनिया विदेश मन्त्रालयले पनि बधाई दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियान्सले नेपाल स्थित चिनिया दूतावास मार्फत सन्देश पठाउँदै नेपालसँग व्यवहारिक सहकार्यलाई अझ सुदृढ बनाउन तयार रहेको बताउनुभयो। उता पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई दिनुभएको छ। एक्स मार्फत बधाई दिँदै प्रधानमन्त्री शरीफले क्षेत्रीय शान्ति, स्थिरता र समृद्धिका साझा लक्ष्य अघि बढाउन बालेनसँग नजिक रहेर काम गर्न उत्सुक रहेको बताउनुभयो। नेपालका प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हाल्नु भएकामा सम्माननीय बालेन्द्र शाहलाई हार्दिक बधाई छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको एकतर्फी जितपछि यो पद सम्हाल्नु भएको छ, शरीफले भन्नुभएको छ। पाकिस्तानले नेपालसँगको दीर्घकालीन र मैत्रीपूर्ण सम्बन्धलाई सधैँ उच्च मूल्याङ्कनका साथ हेर्ने उहाँले बताउनु भएको छ। यता भारतीय समकक्षी नरेन्द्र मोदीले पनि बधाई दिनुभएको छ। फेसबुक मार्फत भारतीय प्रधानमन्त्री मोदीले बालेनलाई बधाई दिनुभएको हो। नेपालका प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएकामा श्री बालेन्द्र शाहलाई हार्दिक बधाई। मोदीले लेख्नु भएको छ, तपाईको नियुक्ति नेपाली जनताले तपाईको नेतृत्वमा राखेको विश्वासको प्रतिबिम्ब हो। मोदीले बालेनसँग मिलेर नेपाल भारत सम्बन्ध अझै पनि उचाइमा पुर्याउन उत्सुक रहेको बताउनु भएको छ। भारत नेपाल बीचको मित्रता र सहकार्यलाई दुवै देशका जनताको पारस्परिक हितका लागि अझ उचाइमा पुर्याउन तपाईसँग नजिकबाट काम गर्न म उत्सुक छु, मोदीले भन्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीमा नियुक्त भएका बालेन्द्र शाह बालेनलाई बधाई दिनुभएको छ। फेसबुक मार्फत ओलीले बालेनलाई बधाई दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री नियुक्त हुनुभएकामा हार्दिक बधाई ओलीले लेख्नु भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्री शाह लगायत मन्त्री परिषदका सबै सदस्यको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्छु। यसअघि ओली बालेनको शपथ ग्रहण समारोहमा भने अनुपस्थित रहनुभयो। ओली र बालेन फागुन 21 को निर्वाचनमा झापा 5 मा प्रतिस्पर्धामा हुनुहुन्थ्यो, जहाँ ओलीलाई पराजित गर्दै बालेन निर्वाचित हुनुभएको हो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिनुभएको छ। पदभार ग्रहणका लागि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगे लगतै उहाँले सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री बालेनलाई बधाई दिनुभएको हो। नेपालका नवनियुक्त प्रधानमन्त्री श्री बालेन्द्र शाह तथा मन्त्री परिषदका नवनियुक्त मन्त्रीहरूमा हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु, सभापति थापाले लेख्नु भएको छ। देशको समुन्नति, नागरिक अधिकार रक्षा र सुशासनका लागि सरकारका हरेक सकारात्मक प्रयासहरूमा कंग्रेसको संरचनात्मक सहयोग र साथ रहने उहाँले स्पष्ट पार्नु भएको छ। यसैबीच कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिनुभएको छ। मुलुक बाहिर रहनुभएका उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत नै प्रधानमन्त्रीलाई बधाई दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएकामा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु, देउवाले लेख्नु भएको छ। पूर्व प्रधानमन्त्री देउवाले बालेनसँगै मन्त्री परिषदका नवनियुक्त सदस्यहरूलाई बधाई तथा सफलताको शुभकामना दिनुभएको छ। स्वास्थ्य उपचारका लागि सिंगापुर पुग्नुभएका देउवा पछिल्लो समय हङकङमा रहनु भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै सरकार सञ्चालनमा आफ्नो तर्फबाट आवश्यक सल्लाह, सुझाव र खबरदारी रहने प्रतिक्रिया दिनुभएको छ। बालेनले प्रधानमन्त्री पदको शपथ लिए लगतै फेसबुक मार्फत अध्यक्ष घिसिङले बधाई दिँदै पार्टीको धारणा दिनुभएको हो। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत सहित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्रीमा नियुक्त हुनुभएकामा हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्छु, अध्यक्ष घिसिङले लेख्नु भएको छ। त्यस्तै सुशासनको माग सहित जेनजी आन्दोलनको जगबाट प्राप्त जनादेशका आधारमा गठन भएको सरकारबाट संविधान, शासन प्रणाली तथा राज्य संरचनालाई थप नागरिक मैत्री बनाउने, भ्रष्टाचारहरूप्रति शून्य सहनशीलता अपनाउने, अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगारी विस्तार गर्ने, प्रविधि नवप्रवर्धन तथा उद्यमशीलतालाई प्रोत्साहन गर्ने र पूर्वाधार विकासलाई सुदृढ गर्ने अपेक्षा गरिएको घिसिङले बताउनु भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिनुभएको छ। उहाँले नयाँपन, युवा नेतृत्व स्वागत योग्य भन्दै आजको दिन आशा र परीक्षाको रूपमा औल्याउनु भएको छ। नवगठित सरकारका प्रधानमन्त्री बालेन्द्र शाह सहित उहाँको नेतृत्वको मन्त्रीमण्डललाई हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्दछु। उहाँले भन्नुभएको छ, नयाँपन, युवा नेतृत्व स्वागतयोग्य छ। आजको दिनमा युवा मन्त्रीमण्डल आशा पनि र परीक्षा पनि हो। त्यसैले देशले अवसर दिएको छ, अब जिम्मेवारी प्रमाणित गर्ने पालो तपाईहरूको काँधमा रहेको छ, उहाँले भन्नुभएको छ। बस्नेतले अवसरसँगै चुनौतीहरू रहेको भन्दै अनुभवको कमीलाई सिकाई र परिपक्व निर्णयबाट पूर्ति गर्दै सम्हालिएर अघि बढ्न सुझाव दिनुभएको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा शपथ ग्रहण समारोह सकिएसँगै सिंहदरबार पुगेर मन्त्री गुरुङले पनि पदभार ग्रहण गर्नुभएको हो। साथै उहाँले आफ्नो कार्यकालको पहिलो निर्णयबारे जानकारी गराउनु भएको छ। उहाँले सबै कामहरू एकद्वार प्रणालीबाट अघि बढाउने निर्णय लिनुभएको छ। सो क्रममा उहाँले भिआइपी लावा लस्कर लगाएर जनतालाई दुःख दिने काम गर्न नहुने बताउनुभयो। कम बोल्ने मान्छे हुँ, एक्सनमा जान्छु, जेनजीको माग अनुसार हामी आएका हौं, सुशासन विरुद्धको कुनै पनि काम हुँदैन। पदभार ग्रहण कार्यक्रममा बोल्दै उहाँले भन्नुभएको छ। सर्भिस डेलिभरीका विषयमा गुनासा अपनाउन नदिन उहाँले कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। यसैबीच गुरुङले सेवा प्रवाहलाई सहज बनाउँदै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउन कर्मचारीलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा पदबहाली गरेपछि कर्मचारीलाई निर्देशन दिँदै उहाँले भ्रष्टाचारीहरूमाथि कठोर निर्णय लिने उद्घोष गर्नुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता हुन्छ। कसैले घुस माग्यो भने त्यसलाई त्यतिकै छाडिँदैन। आफू नागरिकलाई परिणाम दिने गरी काम गर्न मन्त्रालयको नेतृत्वमा आएको उल्लेख गर्दै गृहमन्त्री गुरुङले एकद्वार प्रणालीबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्न व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पदभार सम्हाल्नु भएको छ। पदभार सम्हाले लगत्तै उहाँले जबरजस्ती करणी र जबरजस्ती करणी पछि हुने हत्या, यौनजन्य हिंसा लगायत कसुरका दोषीलाई दण्ड सजाय तथा पीडितलाई न्यायका लागि कानूनका अवरोध संशोधन गर्ने निर्णय गर्नुभएको छ। उहाँले आफ्नो पहिलो निर्णयमा भन्नुभएको छ, जबरजस्ती करणी र जबरजस्ती करणी पश्चात हुने हत्या जस्तो जघन्य कसुर, यौनजन्य हिंसा, बालबालिका सम्बन्धी कसुरमा संलग्न कसुरदारलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्यायका लागि अपराध संहिता लगायतका कानूनहरूमा देखिएका अवरोध पहिचान गरी अध्ययन गर्न पेश भनिए बमोजिम अध्ययन कार्यदल गठन गरी अध्ययन गराउने र समृद्ध कानूनमा संशोधन गर्न अघि बढाउन मनासिब देखिएको पेश गर्नुभएको छ। निवर्तमान अर्थमन्त्री डाक्टर रामेश्वर खनालले नवनियुक्त प्रधानमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गरेको पहिलो निर्णयले शुभारम्भको संकेत गरेको भन्दै स्वागत गर्नुभएको छ। वाग्लेले पद बहालीपछि 15वटा असान्दर्भिक ऐनहरू खारेजी प्रक्रिया अघि बढाउने पहिलो निर्णय लिनुभएको छ। सामाजिक सञ्जालमा स्टाटस लेख्दै खनालले भन्नुभएको छ, उच्चस्तरीय आर्थिक सुझाव आयोगले खारेज गर्न सिफारिस गरेका 15वटा असान्दर्भिक ऐनहरू खारेज गर्न प्रक्रिया अगाडि बढाउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहिलो निर्णयले शुभारम्भको संकेत गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले नेपालमा नै रोजगारी सृजना गरेर युवाहरूलाई विदेश पलायनबाट रोक्नुपर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै मन्त्री शाहले सिप सिकाएर नेपालमा नै रोजगारी सृजना गर्नेतर्फ ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। उहाँले यसअघिका मन्त्रीहरूले गरेका राम्रा कामलाई निरन्तरता दिने बताउनुभयो। पदभार ग्रहण गर्दै मन्त्री शाहले 5 वर्षभित्र सबै युवाहरूलाई सिपयुक्त बनाउन 1 महिनाभित्र योजना तयार गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। बालेन्द्र शाह नेतृत्वको मन्त्रीमण्डलमा 5 महिला समेटिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका नेता समेत रहनुभएका प्रधानमन्त्री बालेन शाह नेतृत्वको 15 सदस्यीय मन्त्रीमण्डलमा 5 जना महिला सहभागी रहनुभएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा सोभिता गौतम, सामान्य प्रशासन मन्त्रीमा प्रतिभा रावल, महिला बालबालिका मन्त्रीमा सीता वादी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहता र कृषि मन्त्रीमा गीता चौधरी नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु छ। रासोपाका सांसद डाक्टर अमरेश कुमार सिंहले आफूबारे सञ्चार माध्यममा आएका समाचारहरूमा सत्यता नभएको दावी गर्नुभएको छ। नवगठित मन्त्री परिषदमा नअटाएको विषयमा प्रकाशित समाचारमा आपत्ति जनाउँदै उहाँले प्रकाशित समाचारहरूलाई भ्रामक भन्नुभएको छ। मिडियाहरूमा आएको समाचार भ्रामक हुन्, सिंहले सामाजिक सञ्जालमा लेख्नु भएको छ। यसअघि बालेन शाह नेतृत्वमा गठन हुने मन्त्री बन्नेहरूको सूचीमा सिंहको नाम पनि चर्चामा थियो, तर समयमा आएर उहाँको नाम मन्त्री सूचीबाट हटाउन भएको थियो। उहाँले आफू सांसदकै रूपमा देश र जनताप्रति इमान्दार भएर काम गर्ने बताउनु भएको छ। म सांसदकै रूपमा देश र जनताप्रति इमान्दारीपूर्ण रूपमा सेवा गर्नेछु, सांसद सिंहले भन्नुभयो। पार्टी र सरकारसँगको सहकार्यमा सम्पूर्ण नेपाली जनताको पक्षमा काम गर्नेछु। महान्यायाधिवक्ता सविता भण्डारी बरालले पदबाट राजीनामा दिनुभएको छ। उहाँलाई निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री कार्की पदमुक्त भएपछि उहाँले पनि पदबाट राजीनामा दिनुभएको हो। सामान्यतया प्रधानमन्त्रीले नियुक्त गरेको महान्यायाधिवक्ताले प्रधानमन्त्री पदमुक्त भएसँगै राजीनामा दिने अभ्यास रहेको छ। उहाँलाई प्रधानमन्त्री कार्कीले 29 भदौमा नियुक्त गर्नुभएको थियो। करिब 6.5 महिना सार्वजनिक पदमा रहँदा सबैभन्दा बढी विवादास्पद निर्णय गर्नुभएकी सरकारी पदाधिकारीमा पर्नुहुन्छ।
हुन्छ। महान्यायाधिवक्ता भण्डारीले उहाँले आफ्नो कार्यकालभर कैयौं विवादास्पद निर्णय गर्नुभयो। महान्यायाधिवक्ता भण्डारी जोडिएका कम्तीमा पनि 5 निर्णयहरू विवादास्पद रहेका छन्। आफू र छोरी जोडिएको होप फर्टिलिटीको डिम्ब तस्करी प्रकरणमा महान्यायाधिवक्ता अर्यालले मुद्दा नचल्ने निर्णय गरेको थियो। जेनजी आन्दोलनपछि अन्तरिम सरकार प्रमुख बनेको 196 दिनपछि थाप्लो हलुङ्गो पारेर सुशीला कार्की शुक्रबार घर फर्किनु भएको छ। काठमाडौँको धापासी स्थित घर फर्किनु भएकी सुशीला कार्कीलाई स्वागत गर्न पप्पी निकै तलसम्म पुगेको थियो। कार्की भदौ 27 गते मुलुकको 42औं प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। त्यतिबेला मुलुक आन्दोलनको भुङ्ग्रोमा रहेको थियो। सिंहदरबारको थाप्लामाथि अनिश्चयको बादल मडारिएको थियो। संक्रमणकालको ताडनायुक्त समयमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभएकी कार्कीले कुशलतापूर्वक कार्य सम्पादन गर्नुभयो। तोकिएकै मिति फागुन 21 गतेका दिन प्रतिनिधि सभाको निर्वाचन पनि भयो। प्रतिनिधि सभा निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री पदमा आसीन मात्र गराएन, प्रधानमन्त्री सुशीला कार्कीलाई फुक्काफाल गरायो र उहाँले 196 दिनपछि परिवारको प्रिय सदस्य पप्पीसँग भेट गर्न पाउनुभयो। प्रधानमन्त्री बहाल रहँदा कार्की धापासीमा रहेको आफ्नो निजी निवास जान पाउनुभएको थिएन। श्रीमान दुर्गा सुवेदी पनि बालुवाटार स्थित प्रधानमन्त्री निवासमै बस्नु भएकाले धापासीको घर कुर्ने जिम्मा त्यही पप्पीले नै पाएको थियो। हुन त धापासी स्थित कार्की निवासमा सुरक्षा तैनाथी पनि थियो। केही आफन्तीले पनि रेखदेख गरेका थिए, तथापि घरको मूल खाबो पप्पी नै रहेको थियो। नेपाली कंग्रेसका शीर्ष 5 बिग फाइभ नेताले पार्टीका तर्फबाट निर्वाचित सांसदहरूलाई संसदीय मामिलाबारे प्रशिक्षण दिने हुनुभएको छ। सभापति थापासँगै उपसभापतिद्वय र महामन्त्रीद्वयले सांसदहरूलाई संसदीय अभ्यास प्रक्रिया एवं प्राथमिकता तथा पार्टीको प्रतिज्ञा पत्रबारे प्रशिक्षण दिने हुनुभएको हो, जसका लागि कंग्रेसले नवनिर्वाचित सांसदहरूका लागि संसदीय सचेतना कार्यक्रम गर्दैछ। कार्यक्रम सानेपामा हुँदैछ। पार्टीका तर्फबाट प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष तथा समानुपातिकतर्फ निर्वाचित र राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूका लागि संसदीय सचेतना कार्यक्रम राखिएको महामन्त्री प्रदीप पौडेलले जानकारी दिनुभयो। कैलालीसँगै सिमाना जोडिएको जिल्ला कञ्चनपुरको पुनर्वास नगरपालिका 8 र वडा नम्बर 9 मा अवस्थित प्यारा ताल प्राकृतिक, जैविक र पर्यटकीय दृष्टिले महत्वपूर्ण छ। प्राकृतिक सुन्दरता, शान्त वातावरण, जैविक विविधताले भरिपूर्ण यस तालले पर्यटन प्रवर्धनको ठूलो सम्भावना बोकेको छ। राज्यका सरोकारवाला निकायको पहुँचभन्दा टाढा रहेका कारण ओझेल परेको तालको संरक्षण तथा प्रवर्धनका लागि सुरुमा नागरिक स्तरबाटै केही गर्न सकिन्छ भन्ने उद्देश्यले ताल संरक्षणको अभियानमा जुटेको प्यारा ताल पर्यटन प्रवर्धन तथा संरक्षण समितिका अध्यक्ष दिपेन्द्र बस्नेतले जानकारी दिनुभयो। मानव जातिको चहल पहल सहित विभिन्न कारणले गर्दा जलचर प्राणीको अस्तित्व संकटमा पर्ने अवस्थालाई मध्यनजर गर्दै पर्यटन प्रवर्धनका माध्यमबाट तालको संरक्षणमा सरोकारवाला निकायको ध्यान केन्द्रित गर्न सकिन्छ कि भन्ने अभिप्रायले 2080 असार 26 गतेदेखि ताल संरक्षणको अभियानमा जुटेको उहाँले बताउनुभयो। यसरी अभियान सुरु भएसँगै सुरुवाती चरणमा स्वस्फूर्त रूपमा नागरिक स्तरबाटै आर्थिक सहयोग जुटेको थियो। जुटेको आर्थिक सहयोगबाट ताल परिसरमा अहिले विभिन्न दुर्लभ जलचर प्राणी ओद, पहेँलो धुरे, कछुवा, जलकपुर माछा, जरायु र गोहीका प्रतिमा निर्माण गरिएका छन्। त्यस्तै मयूर, सिमकुखुरा र राष्ट्रिय पंक्षी डाँफेको प्रतिमा निर्माण गरी नयाँ वर्षमा राख्ने तयारी भइरहेको अध्यक्ष बस्नेतको भनाइरहेको छ। सङ्खुवासभा जिल्ला अस्पतालमा पहिलो पटक डायलासिस सेवा सुरु गरिएको छ। जिल्ला अस्पतालमा मृगौला रोगीहरूलाई निशुल्क रूपमा मृगौलाको डायलासिस सुरु भएको हो। जिल्ला अस्पताल सङ्खुवासभाले 5 शैय्याबाट पहिलो पटक डायलासिस सेवा सुरु गरेको जिल्ला अस्पतालका अध्यक्ष सुमन साक्यले बताउनुभयो। जिल्ला अस्पतालमा पहिलो पटक खाँदबारी नगरपालिका 9 ढुङ्गे धाराकी 48 वर्षीय ससु कुमारी श्रेष्ठको डायलासिस सेवा प्रदान गरिएको जिल्ला अस्पतालका अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष देवले जानकारी दिनुभएको छ। उहाँ यसअघि नोबेल अस्पताल विराटनगरमा डायलासिस गराउँदै आउनुभएको थियो।
विश्व शान्तिको कामना गर्दै बेनी स्थित काली गण्डकी नदी किनारमा 2 करोड 50 लाख दीप प्रज्वलन गरिएको छ। विश्व हिन्दू महासंघ म्याग्दीले रामनवमी पर्वको अवसर पारेर हिजो काली गण्डकी र म्याग्दी नदीको दोभान नजिकै दीप प्रज्वलन गरेको हो। विश्व शान्तिको कामनाका साथै बेनी बजारको धार्मिक पर्यटकीय सम्भावना उजागर गर्ने उद्देश्यले दीप प्रज्वलन गरिएको महासंघका उपाध्यक्ष विक्रम श्रेष्ठले जानकारी दिनुभयो। काभ्रेको रोसी गाउँपालिका 9 बिरुवा डाँडा स्थित बीपी राजमार्गमा वर्षाका कारण खहरे खोलामा बाढी आई सडकमा सवारी साधनको आवतजावत अवरुद्ध भएको छ। सबै सडक प्रयोगकर्ताहरूलाई सडकको अवस्थाबारे बुझेर मात्रै यात्रा गर्न जिल्ला ट्राफिक प्रहरीले अनुरोध गरेको छ। निरन्तर पानी परिरहेको र राजमार्ग निर्माणको काम समेत अवरुद्ध भएको काभ्रेका ट्राफिक प्रहरी निरीक्षक सुनिल धाजुले जानकारी दिनुभयो। रोसी गाउँपालिकाभित्र खहरे खोलाहरूमा बाढी आइरहेका कारण राजमार्ग दुवैतर्फ अवरुद्ध रहेको धाजुले बताउनु भएको छ। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका ऊर्जा संरचनामाथि गर्दै आएको सैन्य आक्रमण थप 10 दिनका लागि रोक्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत इरानी सरकारको अनुरोध बमोजिम 10 दिनका लागि आक्रमणमा रोक लगाएको उल्लेख गर्नुभएको छ। पछिल्लो निर्णयसँगै अमेरिका इरान बीचको वार्ता चलिरहेको र निकै राम्रो प्रगतिमा रहेको बीबीसीले जनाएको छ। व्हाइट हाउसले इरानले युद्ध अन्त्यका लागि सम्झौता नगरे आक्रमण जारी राख्ने चेतावनी दिएको छ। ट्रम्पले हालै भएको मन्त्री परिषद बैठकमा इरानलाई युद्ध अन्त्य गर्नका लागि सम्झौता गर्न दबाब दिनुभएको छ। इरान वार्तामा नआए अमेरिकाले लगातार आक्रमण गर्ने चेतावनी समेत ट्रम्पले दिनुभएको बीबीसीले जनाएको छ। तर इरानी अधिकारीहरूले भने अमेरिकासँग कुनै वार्ता नभएको प्रतिक्रिया दिएका छन्। यसअघि इरानले अमेरिकाले प्रस्ताव गरेको शान्ति योजना अस्वीकार गरिसकेको छ। अंग्रेजी पत्रिका वाल स्ट्रीट जर्नलको रिपोर्ट अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा थप 10,000 सेना पठाउने विचार गरिरहनु भएको छ। रिपोर्ट अनुसार सम्भावित तैनाथीको उद्देश्य थप सैन्य विकल्पहरू सृजना गर्नु हो। ट्रम्पले इरानसँग शान्ति वार्ता गर्ने बारेमा विचार गरिरहेका बेला यो रिपोर्ट सार्वजनिक भएको हो। थप फौजमा पैदल सैनिकका साथै बख्तरबन्द गाडीहरू पनि समावेश हुने सम्भावना छ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा भएका खेलमा मधेस प्रदेश र सुदूरपश्चिम प्रदेश विजयी भएका छन्। जनकपुरमा भएको शुक्रबारको खेलमा मधेसले लुम्बिनी प्रदेशलाई 25 रनले हराएको हो। मधेसले दिएको 125 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 26 ओभरमा 99 रन बनाउँदा सबै विकेट गुमायो। लुम्बिनीका सुमित श्रेष्ठले 30 रन बनाए। मधेसका विशाल पटेलले 5 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको मधेसले 38 ओभर 1 बलमा सबै विकेट गुमाएर 124 रन बनाएको थियो। त्यस्तै वीरगञ्जमा भएको खेलमा सुदूरपश्चिमले कोशी प्रदेशलाई 7 विकेटले हराएको छ। कोशीले दिएको 131 रनको लक्ष्य सुदूरपश्चिमले 19 ओभर 5 बलमा 3 विकेट गुमाएर भेटायो। सुदूरपश्चिमका खडक बोहराले 66 रन बनाए। कोशीका विपिन महतोले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको कोशीले 43 ओभर 4 बलमा 130 रन बनाउँदा सबै विकेट गुमाएको हो। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।